सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म धरान 6 तल्लो पानबारी भन्छ यो मा आइपुगेको छु। यो पानबारी पहिला चाहिँ पाँच कन्या गाविसमा पर्थ्यो, पछि धरान उपमहानगरपालिका बनाउँदाखेरि यो पाँच कन्या गाविस र पर 20 नम्बरलाई मिलाइयो, विष्णुपादुकालाई मिलाइयो, विष्णुपादुका गाउँपालिकालाई मिलाएर दुईटा गाउँपालिका मिलाएर धरान उपमहानगरपालिकाको 20 वडा बनाएर अहिले सब मेट्रोपोलिटन सिटी भएको छ। र विगतमा यो ठाउँमा अहिले देख्न चाहिँ यत्रो ठुल्ठुला बिल्डिङहरू बनिएछ। यो चाहिँ अहिले यहाँ सारिएको छ, मालपोत चाहिँ यहाँ सारिएछ। मालपोत र नापी यिनीहरूबाट छुट्याएर धरान ल्याइयो। धरानमा केही समय नगरपालिकामा राखियो, त्यस पछाडि त्यसलाई विभिन्न ठाउँमा राख्दै आइएको थियो भाडामा। अहिले भने आफ्नै भवन पाएको छ यहाँनिर र यहाँ जग्गादाताले जग्गा दान दिएर भवन चाहिँ सरकारी बजेटबाट बनेको छ यो ठाउँमा। र यो मैले देखाउनु खोजेको चाहिँ यो ठाउँ विगतमा यति खेती हुन्थ्यो, अहिले यो देखिराख्नुहुन्छ मेरो फ्रेममा तोरी, यस्तो मजाले तोरी फुलिरहेछ। र यो खेतीयोग्य जमिन हो। विगतमा यहाँ खेती बाहेक अन्य केही यस्तो गरिँदैन थियो। यहाँको दैनिकी खेती किसानी गरेर नै बित्थ्यो। र यहाँका उत्पादनहरू यसका नजिकको बजार भनेको धरान बजार थियो। हरेक दिन बिहान यो समयमा यो मौसममा यहाँका उखुहरू यति प्रचलित थियो। धरान बजारको हरेक चोक चोकमा पारिलो घाममा उखु खाँदै दिन बिताइन्थ्यो, चोक चोकमा, घरमै पनि होइन। र यो उखुबारीले प्रख्यात थियो। र पानबारीको धान, पानबारी चामल भन्ने चाहिँ आफ्नै ब्रान्ड थियो, त्यस्तो ब्रान्ड हो। अहिले पनि पानबारी चामल भनेर बेचिन्छ, तर यहाँ अहिले चामल भन्दा नि घर फल्दैछ। यहाँ यति ठुल्ठुला कमर्सियल घरहरू बन्दैछ। त्यसो भएको कारणले यहाँको खेतीयोग्य जमिनहरूको नाश भइरहेछ अहिले। यो खासमा चाहिँ राज्यले एउटा नीति बनाउनु पर्ने थियो किसानहरूलाई बाटोको छेउमा, जस्तो यो हाइवे भयो, अहिले यो चुरे हाइवे यहीँ बाटो गएको छ। विगतमा निकै कठिनाइ थियो, यहाँ गोरु गडा हिँड्ने सानो बाटो थियो हामीले थाहा पाउँदा सुद्धा। रात परेपछि कोही कसै यता आउनु परे, धरानबाट यता आउनु परे, हामी यो जङ्गलको बाटो हुँदै पुऱ्याउन आउँथ्यौँ राति एक्लै हुँदाखेरि। तर अहिले भने यति सहज भएको छ, यति नजिक भएको छ। पहिला यति टाढो लाग्थ्यो, अहिले एकैछिनमा आइपुगिन्छ। र यसरी यो हाइवे बाहेक भित्रको जग्गाहरू चाहिँ खासमा प्लटिङ गर्नु दिनु नहुने थियो। एउटा राज्यले एउटा नीति बनाएर सब्सिडाइज गरेर किसानहरूलाई, तर अहिले यहाँनिर पुरै भित्र पनि प्लटिङ गरेर यसरी खेतीयोग्य जमिनहरूलाई खत्तम बनाइयो। यो हाइवेको कारणले गर्दाखेरि ठिक छ, हाइवे बन्यो, यो ठाउँबाट आयो, तर भित्रको जमिनहरू पुरै प्लटिङ गरेर खत्तम बनाइएको छ। र यो बाटो बने सँगसँगै यहाँको जीवनस्तरदेखि लिएर हरेक कुरोहरू चाहिँ सहज भएको छ। बजार यहाँको उत्पादनहरूलाई बजार पुर्याउनलाई र सहर जानलाई यो पनि सहरकै रूप लिइसकेको छ। यो कमर्सियल बिल्डिङहरू, ठुल्ठुला कमर्सियल बिल्डिङहरू बनिसकेका छन्। यहाँ व्यापारहरू जोडिन थालेछ, हरेक किसिमको व्यापारहरू। यो एउटा बजार बनिसकेको छ यो स्कुल डाँडा एरिया। अझै पनि यो भित्री जमिनहरूलाई हामीले संरक्षण गरेर जोगाउन सकेदेखि धरानलाई चाहिने केही मात्रामा सब्जीहरू विगतमा त यहीँबाट भरपुर उत्पादन हुन्थ्यो र धरानको बजारलाई सहजै यसले यो बजार पाउँथ्यो। अहिले भने यहाँ पनि उत्पादन कम भएको छ र अन्य स्थानमा पनि धरानको वरिपरिको डाँडा काँडामा पनि उत्पादन हुने गर्थ्यो। अहिले भने त्यो उत्पादनको ह्रास आएको छ। कारण चाहिँ यो प्लटिङले गर्दाखेरि र यो खण्डीकरण गरेर बेच्ने उत्पादन भइरहेको ठाउँलाई अहिले पोल गाडेर सानो सडक बनाएर त्यत्तिकै छोडिएको छ, न त्यहाँ उत्पादन हुन्छ, पुँजी धेरैको पुँजी त्यहाँ फसेको छन्। त्यसो भएको कारणले गर्दाखेरि उत्पादन पनि हुँदैन, पुँजी फसी पनि रहेछ। अहिले जग्गाको कारोबार पनि न्यून भएको छ। विगतमा चाहिँ यस्ता घरहरू हुन्थे यहाँ पानमारामा, यो पुरानो घर यहाँ देख्न चाहिँ यहाँ यस्ता घरहरू यहाँ अझै पनि छ। यहाँ घरहरू, यहाँ पुरानो घर यसरी यहाँ हुन्छ र यहाँ प्लटिङको लागि तयारी हुँदैछ यहाँ पनि। ल यस्तो भित्रभित्रसम्म यो चाहिँ यो सडकको कारणले गर्दा यो तल पऱ्यो, यो खासमा बाटो तल थियो। यसरी पुरानो घरहरू अझै छन् यो पानमारा एरियातिर, यस्ता घर हुन्छ पुरानो घरहरू खासमा चाहिँ। तर अहिले भने यस्ता आधुनिक घरहरू बनिन थालेछ र यहाँ प्रश्न हुन्छ अब यो ठाउँ कतातिर जाँदैछ, के हुनु खोज्दैछ भनेर। स्वाभाविकले विकास हुनुपर्छ। विकास सँगसँगै हामीले त्यस्ता ठाउँहरूको विनाश पनि गर्नु हुँदैन। जो उत्पादन हुने ठाउँलाई चाहिँ हामी बिगार्दैछौँ, त्यस भएर हामीले हरेक कुरोमा आयात गर्नुपर्ने, चामल हामी आयात गरेर खान्छौँ हरेक कुरो, भनेपछि हाम्रो पुँजी पलायन त्यत्तिकै नै छ। र भएको ठाउँलाई यसरी बजार पनि बसाउने, व्यापार पनि गर्ने, तर जमिनलाई पनि जोगाउने चाहिँ हुनुपर्छ खासमा। अहिले त्यो भएको छैन। ल यहाँ आधुनिक घरहरू, यस्तो ठुल्ठुलो घरहरू अहिले यहाँ बनाएको छ, यति बडे महानका घरहरू होइन। पुराना घरहरूलाई चाहिँ हामीले विस्थापित गर्दैछौँ। यहाँ देख्नुहुन्छ तल्लोपट्टि यो पुरानो घरहरू, यस्ता घरहरू खुब सुन्दर हुन्थे, तर अहिले भने यस्ता आधुनिक घरहरूले अझै। र यसरी यहाँको उत्पादनहरू यसरी यो ठाउँमा केरा पनि अत्याधिक हुने ठाउँ हो। केरा, यहाँको नरिवल होइन, सुपारी। ल यहाँ यस्ता यस्ता कमर्सियल घरहरू बनिँदैछ। यहाँ यस्तो खेती हुने ठाउँमा होइन, पुरानो घरहरूलाई गरेर आधुनिक घरहरूले पुराना घरहरूलाई विस्थापित गर्दैछ। अघि नै मैले नि स्वाभाविक हो, सहरीकरणमा त्यस्ता हुन्छ नै, तर हामीले के बिर्सिनु भएन भने हामीले खेतीयोग्य जमिनहरूलाई चाहिँ खण्डीकरण गर्नु भएन, बिगार्नु भएन। त्यसो भएको कारण यो चाहिँ फेरि राज्यले नै एउटा नीति बनाएर खासमा चाहिँ गर्नुपर्ने हो। त्यो राज्यको स्पष्ट नीति नभएको कारणले पनि जमिन सम्बन्धी भूपयोगिता नीति भन्छ, त्यसमा अगाडि यस्ता घर छन् भने यो पुरानो घर छ भने पछाडि चाहिँ आधुनिक घर बनाउनु भएको छ। यस्ता छ। पानमाराको विशेषता भने चाहिँ यो है, यस्ता घरहरू मात्रै थियो पहिला, बिल्डिङ घर भन्ने थिएन यहाँनिर। सिमेन्टको नर्मल्ली भए पनि बिल्डिङ घर थिएन, छुट्टै थियो, रौनक थियो पानमारीको पहिला। अहिले भने सबै आधुनिकीकरण भएको छ, चौडा बाटाहरू बनाएका छन्। ल यति ठुलो बाटोहरू बनाएको छ, एकदम राम्रो छ ठाउँ चाहिँ। तर यसरी अघि मैले भने नि प्लटिङ गरेर यसरी जमिनहरू यसरी छोडिएको छ। ल यहाँ उत्पादन हुने ठाउँ हो यो। अहिले प्लटिङ गरेर त्यत्तिकै छोड्यो यहाँनिर, अब उत्पादनै हुँदैन अब यहाँ। ल यहाँ यो पुरै उत्पादन हुने ठाउँ हो यो पनि। यो सबै अहिले प्लटिङले गर्दाखेरि यस्तो छ। र यसरी हामीले हाम्रा उत्पादन हुने यस्तो भूमिहरूलाई चाहिँ बाँझो बनाइसकेका छौँ। त्यो भएको कारणले गर्दा पनि हाम्रो उत्पादनमा ह्रास भएपछि हामीले आयातै गर्नुपर्ने, जनसङ्ख्या वृद्धि भएको भएको छ। त्यो सँगसँगै हाम्रो उत्पादन बढेको छैन। नबढेपछि के गर्नु हुन्छ भन्दा त हामीले आयात गर्छौँ। हरेक चिज आयात गर्दाखेरि हाम्रो पुँजी पलायन व्यापक छ। ल पहिला यस्तो चाहिँ सब्जी यहाँ यति हुन्थ्यो है, पुरै सब्जी खेती हुने ठाउँ हो, पशुपालन गरिन्थ्यो, दुधहरू टन्नै हुन्थ्यो।
यहाँ यी ल यहाँनिर साग देख्नुहुन्छ नि, यस्ता सागहरू यो पानबाराभरि हुन्थ्यो भने अहिले बाहिरबाट गाडीबाट ल्याउनु पर्ने छ। ढुवानी हरेक कुरो समय सबै चिजहरू। ल हाम्रो खेरो गइरहेछ। तोरीहरू यसरी कति राम्रो देखिन्छ त ल तोरीहरू लाउँदाखेरि। यो चाहिँ अगुवा तोरी रहेछ, यो चाहिँ लगभग फुलिसकेको छ। खाली जमिन राख्नुभन्दा यस्ता तोरीहरू मात्रै लाउँदा, फलफुलहरू लाउँदा पनि कति राम्रो देखिन्थ्यो। र पहिला यो चोक्टी चोकमा आउनलाई यति टाढो हुन्थ्यो है। प्रायः हामी चाहिँ यहाँ ढुकुर हन्टिङमा आउँथ्यौँ। यहाँसम्म निकै अप्ठ्यारोबाट कच्ची बाटोबाट भएर यसरी आएर यो ठाउँतिर, यो तल्लोपट्टि चाहिँ ढुकुर हामी हन्टिङ गर्थ्यौँ। ढुकुरहरू एकदम प्रशस्त पाइने ठाउँ यो। केही कठिन थियो, गोरुगडाबाट चढेर आउनु पर्थ्यो पहिला, अथवा साइकल अथवा हिँड्नु पर्थ्यो। पछि बस चल्यो डाँगी धरान, त्यस पछाडि भने केही सहज भयो, तर घन्टौँ कुरेर जानुपर्ने। र यो ल चोक्टी चोक यही हो है, यहाँसम्म धरान हो, यहाँ हाई मास्ट लाइट पनि हालेको छ। ल यो चोक्टी चोक यहाँबाट सुन्सरी र मोरङको सिमाना हो यो। ल यता भने अहिले म मोरङतिर लागेँ। ल यहाँ मोरङतिर लागेँ। ल यता नि पुराना घरहरू अझै छन्। ल यसरी ड्रागन फ्रुटको व्यावसायिक खेती पनि यहाँ गरिन्छ। यसरी मजाले के उत्पादन हुन्छ यहाँ ड्रागन फ्रुट। अनि अहिले यो जताततै बाटोको कारणले गर्दा स्ट्रिट फुडहरू ठेला राखेर गरिन्छ। यो बुढी खोला भनेको यहीँ हो, यो बुढी खोलाको शिर यहीँ हो। तल भने निकै ठुलो भएर गएको छ र निकै क्षति पनि गर्छ। ल अहिले भने म सतीसाले आइसकेको छु। ल सतीसाले टेकेँ मैले अहिले। सतीसालेको यो बाटो यो मोरङ जिल्लामा पर्छ चाहिँ। यो पनि खेतीयोग्य जमिन हो यहाँनिर हुन चाहिँ पहिला चाहिँ अहिले, तर यहाँनिर प्लटिङ गरेर यहाँको उर्वर भूमिलाई धेरै ठाउँमा बाँझो राखिएको छ प्लटिङ गरेर। ल त्यो यहाँ काठो घरमा चाहिँ अहिले बिल्डिङहरू पिपल चोक, यहाँनिर पिपल चोकबाट अब म ल यसरी यहाँ पनि सबै खेतीयोग्य जमिनै हो। अधिकांश यहाँनिर खेती किसानी नै गरिन्छ यहाँ पनि। तर यो क्षेत्र चाहिँ अहिले प्लटिङले गर्दाखेरि साफ भइसकेको छ है। ल यो सतीसालेको निकै फाटैलो जमिन हो यो, निकै ओरा भिरालो छ यो जमिन। झन् झन् धरानसँग यसको भौगोलिक स्वरूप मिल्छ। र यो खेती केही वर्ष अगाडिसम्म यहाँ यति खेती गरिन्थ्यो होइन, यो खेती गरिने ठाउँ हो यो। अहिले भने यो प्लटिङ गरेर यत्तिकै छोडिएछ, न यहाँ उत्पादन हुन्छ र थुप्रैले लगानी गरेर यहाँ फसिराखेको छ यो जग्गामा। यो अहिले किनबेच खासै छैन। यो ढुङ्गै ढुङ्गा थियो यो ठाउँमा, यति धेरै ढुङ्गा थियो होइन, अझै पनि ठुल्ठुलो ढुङ्गाहरू यहाँ पुरिएको देख्न सकिन्छ। यो सबै उठाएर यो ढुङ्गा बेचेर यो ठाउँलाई चाहिँ यसरी समाइएको यो यहाँ बाटो पनि बनाएको देख्न सक्नुहुनेछ। सायदै यो त्यो ढुङ्गाहरू अहिले भएदेखि र हामीले सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको लागि सायदै यो ठाउँबाट ढुङ्गाहरू प्रशस्त छ यहाँ। यहाँबाट हामीले त्यो ढुङ्गाहरू प्राप्त गर्न सक्छौँ हेरेर, किन योभन्दा माथि धेरै माथिसम्म छ यसको भूगोल। यस्ता ठुल्ठुलो ढुङ्गा छ, यो बाटोमा सडकमै छ यस्ता ठुल्ठुलो ढुङ्गाहरू जताततै। हामीले नजिक अलिक पाएक पर्ने भनेको ठाउँ चाहिँ यहीँ हो। यस्ता यही ढुङ्गाहरू पनि हामीले चलाउन युज गर्न सकिन्छ, किनकि यो थुप्रै पुरेको ढुङ्गाहरू पनि छन्, ठुल्ठुला कटिङ गर्न सकिने खालको ढुङ्गाहरू छन् यहाँ। ढाड चाहिँ हार्ड पनि छ, कटिङ गर्न सकिने पनि छन्। र यहाँ बगैँचा छ, पहिला सानो थियो बगैँचा चोक, अहिले ठुलो चोक भएको छ यो पनि। यहाँबाट चाहिँ सिधै केराबारी पुगिन्छ। केराबारीतिर हिँड्ने बाटो यो चाहिँ ठुल्ठुला घरहरूले ढालेछ। अब यो चुरे हाइवे चाहिँ सम्पन्न भइसकेको छ। यो चाहिँ तल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म घोडागाडीसम्म छ यसको चाहिँ लामो छ। यो सब प्लटिङ छ, यो सब प्लटिङ यति धेरै ढुङ्गाहरू छ यहाँ त भरेर राखिएको छ। ल प्लटिङ गोल पारेर राखिएछ। यो हाइवे सुचारू भएपछि पक्कै पनि यो ठाउँमा निकै विकास हुनेछन्। र यो यसरी होटल रेस्टुरेन्टलाई एकदम तयारी राखिँदैछ, तयार गरिँदैछ। यहाँदेखि सिधै माथि चाहिँ कालिज फार्म जाने बाटो यो चाहिँ। यहाँ केराबारी गाउँपालिका वार्ड 2 भएको छ। यहाँबाट तलतिर चाहिँ गाउँपालिकाको कार्यालय छ। चाहिँ आर्मी ब्यारेक पुगिन्छ कालापानी आर्मी ब्यारेकमा। विगतमा चाहिँ माओवादी क्याम्प थियो त्यहाँ चाहिँ। केराबारी गाउँपालिका। ल अहिले म यो खैरेनीमा चोकमा छु यहाँनिर। यहाँदेखि चाहिँ यो यताबाट चाहिँ बजार धरान बजार जाने बाटो हो भने यतातिर माथि खैरेनी अलिकति उच्च स्थानमा छ थोरै। यहाँ देखिन्छ खैरेनी कम चोक यहाँ देखिन्छ। यहाँ उँभो गइन्छ भने यता भने पूर्व तल्लो पानबारी माथिल्लो पानबारी यता यता जाने हो भने यता माथि चाहिँ ठिङ्गाबारी। अब म चाहिँ ठिङ्गाबारीतिर लाग्दैछु है। कर्मचोक, कम होइन चाहिँ कर्मचोक रहेछ ल, कर्मचोक। पहिला चाहिँ यहाँ सबै यस्तो जमिनहरू मात्रै थियो, यहाँ घरहरू केही थिएन हामी यहाँ थाहा पाउँदा सुद्धा। अहिले भने यो सहरीकरण, बढ्दो सहरीकरणले यो सबै खेती गर्ने खेतीयोग्य जमिन हो। यहाँ थोरै अलिअलि घरहरू थियो भने यहाँ यस्ता घरहरू बनाइसक्नु छ।
सबै खेतीयोग्य जमिनहरू यस्तो छ है। ल ल यता प्लटिङ सुरु भएछ। लु अब प्लटिङ खोल्यो। अब यो खेतीयोग्य जमिनहरू सबै सबै ल यस्ता यस्ता घरहरू बनिन थालेछ यहाँ पनि। यहाँ पहिला सानो गढी हिँड्ने बाटो मात्रै थियो, यो उकालोमा यस्तो गाह्रो हुन्थ्यो। Welcome to Dhungabari. यो अलिकति चढाइ छ, यो चाहिँ सानो ढिस्को जस्तो। ल अलिकति ड्रिल भएर यहाँ चाहिँ निकै रमाइलै हुन्थ्यो यहाँ, र यसरी हरियाली नै छ आजकल छन त। शीतल निकै हवाइलो ठाउँ छ यो, अलिकति माथि भए पनि उच्च स्थानमा भएको कारणले गर्दाखेरि यहाँ एउटा सार्वजनिक स्कुल पनि छ यहाँनिर। भने यहाँ चाहिँ पहिल्यैदेखि नै यो घरहरू निकै पुरानो घरहरू, यस्ता घरहरू हुनुभयो यहाँनिर। यो घर पनि पुरानै हो, मजाले फुलहरू रोपेर। ल यहाँ स्कुल यहाँ मजाले यहाँनिर फुलहरू रोपेर गरे, फुलै फुल बनाएको छ। यो चाहिँ यहाँबाट चाहिँ हाम्रो फुपूको जमिन थियो पहिला, तर यो चाहिँ अहिले तल्लो सेक्सन चाहिँ बेचेर यो माथिल्लो सेक्सनमा चाहिँ अहिले छ अझै पनि। ल अहिले पिच भइसकेर निकै यो ठाउँहरू पनि मूल्यवान भएको छ। त्यहाँ बगान बेली रोपेर। आहा चरा, ल यहाँ चरा देखिरहेको छु। यो चाहिँ मेरो फुपूको जमिन। अहिले यहाँ खेतीहरू गरिएको छैन, यहाँ धान रोपेर अहिले यो चाहिँ बाँझेर छ। यता भने माथिल्लोपट्टि टमाटरको खेतीहरू गरिएछ। बिचमा चाहिँ अलिकति खाली रहेछ यो माथि। यता पनि पुरानो घरहरू भत्काएर अहिले सबै नयाँ बनाउन थालेछ। ल गार्डन सहितको यता पनि। यो धरानमा चाहिँ फुलबारीको निकै महत्त्व छ। भने प्रायःले फुलबारी यसरी बनाएर गर्ने चलन छ। ल यहाँनिर यो चाहिँ भाइहरू बडाहरू बस्नुहुन्छ यहाँ चाहिँ मेरो बडी। ओहो ल यहाँ पनि घर बनिन्छ। ल ओहो ल यहाँ हाम्रो श्रमदाता दिदीको घर चाहिँ यहाँनिर हो। भने यहाँनिर पनि बिल्डिङ घर बनिन सुरु गरेछ है। ल यो गहुँको सिजन रहेछ अहिले, गहुँ रोपेर